जय मसीह, नमस्ते। आज फेरि मैले तपाईहरुसँग एउटा भिडियो सेयर गर्न लागेको छु र आजको यो भिडियोमा अब्राहम र उनको बोलावटको बारेमा तपाईहरुसँग केही कुरा बाँड्नेछु। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। नर र नारी गरी नै उहाँले सृष्टि गर्नुभयो। अनि त्यसपछि मानिसलाई चाहिने, उसलाई चाहिने सम्पूर्ण कुराहरूको बन्दोबस्त पनि उहाँले मिलाइदिनु भयो। साथै यी सबै कुराहरूमाथि अधिकार गर भनेर पनि यो अधिकार दिनुभयो। तर परमेश्वरले एउटा शर्त राख्नुभयो यसमा कि उनले परमेश्वरको आज्ञा पालन गर्नु पर्थ्यो। अनि उनले आज्ञा पालन गरेनन् आदम र हब्बाले, र परमेश्वरको विरुद्ध यिनीहरूले पाप गरे। यसरी परमेश्वर र मानिसको बीचको सम्बन्ध चाहिँ तोडिएर गयो। परमेश्वरले सोच्नुभएको थियो कि मानिसले आफ्ना सारा इच्छाहरू पुरा गर्छ, उसले परमेश्वरको इच्छा अनुसार काम गर्नेछ। जब उसले पाप गर्यो तब मानिस बनाएकोमा परमेश्वरले पछितो गर्नुभयो, किनकि परमेश्वरलाई लागेको थियो कि मानिसले आफ्ना सारा इच्छाहरू पुरा गर्छ। त्यसपछि परमेश्वरले उनीहरूलाई धेरै लामो समयसँग छोडिदिनु भयो र मानिसहरू आफ्नै इच्छा अनुसार हिँड्न थाले। आदमले पाप गरेर पतन भएको झन्डै 2000 वर्षसम्म परमेश्वर मानिसहरूसँग देखा पर्नु भएन, उसँग कुरा गर्नु भएन। त्यसपछि आएर आफूले बनाएको सृष्टिलाई माया गर्नुभयो। परमेश्वरले मानिसलाई त्यसै छोड्न चाहनु भएको थिएन। मानिसलाई बनाउनु एउटा विशेष उद्देश्य थियो र आफूले बनाएको सृष्टिलाई यसै छोडेर जान उहाँले चाहनु हुँदैन थियो। अनि त्यसपछि आएर एउटा विशेष उद्देश्य लिएर परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो र उनीसँग बोल्नुभयो कि परमेश्वरले मानिसहरूसँग घनिष्ठ सम्बन्ध बनाउन चाहनुहुन्थ्यो। र अब्राहमका बाबु तेरह हुन् र उनका तीनवटा छोरा, जस्तै अब्राहमका तीनवटा दाजुभाइहरू थिए। अनि उनी अब्राहम उनी आफै भए, नाहोर अनि हारान। हारानले लोतलाई जन्माए र हारान तिनकै बाबुको जीवनकालमा उरमा मरे। अब्राहम मेसोपोटामियाको उर भन्ने सहरमा बस्थे। एक दिन परमेश्वर अब्राहमसँग बोल्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर म तँलाई जुन देश देखाउँछु त त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर विशेष किसिमको एउटा बोलावट अब्राहमलाई दिनुभयो र उहाँ आफै प्रत्यक्ष रूपमा अब्राहम कहाँ देखा परेर यो कुरा गर्नुभयो। यहाँ तीनवटा कुरा देखिन्छ। त तेरा बाबुको घरानाबाट निस्केर आ र तथा कुटुम्बहरूलाई सबैलाई छोडिदे र म तँलाई जहाँ जुन ठाउँ जुन देश देखाउँछु त त्यहाँ जा, किनकि म तँद्वारा एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई मैले आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर विशेष प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिनुभयो। र अब्राहमको बोलावट भएपछि उनी कनान भन्ने ठाउँतिर हिँडे।
यति बेला अब्राहम 75 वर्षका भएका थिए। 75 वर्षसम्म उनीको कुनै सन्तान पनि भएको थिएन। उनका बाबु तेरहको मृत्यु कनानमा नै भयो। बाबुको मृत्युपछि मात्र फेरि उनी कनानको यात्रातिर लागे। अब्राहमलाई बोलावट हुँदा अब्राहमसँग विशेष उहाँले करार बाँध्नुभयो। अब्राहमको बोलावट हुँदाखेरि चाहिँ अब्राहमले आफूलाई परमेश्वरले चुन्नुहुन्छ भन्ने कुरा चाहिँ कहिल्यै पनि सोचेका थिएनन्। अनि उनी चाहिँ जब अब्राहमलाई बोलावट भयो, अब्राहमसँगै तेरा घराना सबै छोडेर त आइज भनेर परमेश्वरले भन्नुभएको थियो। तर अब्राहमसँगै उनका बाबु लोत अनि सँगै गए र सारा उनका श्रीमती सारा सँगै लिएर गए। सायद यो उनको आफ्नै निर्णय थिएन, किनकि उनले सबैलाई परिवारलाई छोडेर निस्किन पनि सकेनन्। उनको बाबुको थियो होला सायद यो निर्णय। उनका बाबु उनीसँगै गए, किन गए यो उल्लेख गरिएको छैन। सायद आफ्ना बाउलाई छोराहरूको माया लाग्यो र उनी पनि सँगै गए। अब्राहमलाई कनान जानु भनिएको थियो, तर उनी हारानमा नै बसोबास गरे। हारानको बसोबास चाहिँ व्यर्थको थियो। उनका बाबु पनि हारानमा नै मरे। बाबु मरेपछि पनि लोत सँगै लिएर उनले गए। अनि लोतको कारण धेरै झन्झटहरू सहनु पर्यो उनले। लोतकै कारण दुई छोरीहरू भए, मोआब र बेनामिन। यिनीहरू इस्राएलीहरूका समस्या बनेपछि गएर लोत अलग भएपछि फेरि परमेश्वर अब्राहमसँग बोल्नुभयो, त नडरा, तेरो ढाल म नै हुँ, तेरो इनाम ठुलो, अत्यन्त ठुलो हुनेछ भनेर चाहिँ परमेश्वरले फेरि अब्राहमलाई फेरि एस्योर गराउनु भयो र बोल्नुभयो। परमेश्वर अब्राहमसँग बोल्नुभयो। धेरै लामो समयसम्म अब्राहमका सन्तान भएनन् र उनीहरूलाई लाग्यो हाम्रा सन्तान कहिले हुने त, परमेश्वरले सन्तान दिनुहुन्छ, त तेरो इनाम हुनेछ, तँलाई आशिष दिनेछु, त आशिषको म मूल हुनेछस्, त सारा धेरै सन्तानका पिता हुनेछन् भन्नुभएको थियो। तर उनका सन्तान भएका थिएनन् र उनीहरूले चाहिँ अनि आफ्नै कोसिसद्वारा फेरि साराईले चाहिँ सन्तान भएनन्, अनि यही नोकर्नीसँग तिमी जाऊ र मेरो लागि सन्तान उत्पन्न गर भनेर भनिन् र साराको कुरा सुनेर अब्राहम चाहिँ हागार कहाँ गए र उनले एउटा छोरा जन्माए, इस्माइललाई जन्माए। र यो उनी चाहिँ 86 वर्षका हुँदाखेरि चाहिँ इस्माइल जन्मिए। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो म तँलाई तेरै सन्तान दिनेछु भनेर भन्नुभयो। होइन होइन, यो मलाई यही नै भए हुन्छ अब भनेर पनि कति बेला अब्राहमले भने। त परमेश्वरले पुनर्स्थापनको कामको लागि अनि अब्राहमलाई चुनेका थिए र पुनर्स्थापनाको कामको लागि चाहिँ विश्वासको आवश्यकता पर्छ। र यो अब्राहम विश्वासका पिता गनिए, किनकि अब्राहमले परमेश्वर त जा, तँलाई मैले चुनेको छु भनेर उनी चुपचाप निस्केर हिँडे, आए, उनले विश्वास गरे। तर कतिपय ठाउँमा अब्राहमले फेरि अविश्वास गरेको पनि छ, सायद साराको पनि कुरा सुनेका छन् उनले। र यो मानवीय रूपमा हेर्दाखेरि चाहिँ यो ठिकै पनि कुरा हो। त्यो परमेश्वरले जहिलेसम्म भित्री रूपमा बोल्नुहुन्न, छुनुहुन्न, उसलाई एस्योर गर्नुहुन्न, तर मान्छेले आफ्नै कुराहरू गर्न थालेको हुन्छ। यो मानवीयता उहाँमा देखिन्छ। तापनि परमेश्वरको बोलावट भएर उनी चाहिँ परमेश्वरमाथि विश्वास गरेर हिँडेका थिए। परमेश्वरले अब्राहमलाई उसको देशबाट निकाल्नुको कारण चाहिँ उसको आफन्त, उसको घर अनि मूर्ति पूजाहरूबाट, विभिन्न किसिमका अरू देवी देवताहरूबाट अलग गर्नु थियो। नयाँ ठाउँ कनानमा परमेश्वरको सेवा गर्न लैजानु थियो। यो उहाँको परमेश्वरको उद्देश्य। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन् भनेर चाहिँ बाइबलले भनेको छ गलातीको पुस्तक 3 अध्यायको 7 पदमा। त्यस्तै यूहन्ना भन्ने किताबको यसको 6:29 पदमा पनि परमेश्वरले भन्नुभएको छ कि परमेश्वरको काम यही हो कि जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। र अब्राहम चाहिँ पहिलो विश्वासी हुन्, किनकि परमेश्वरले भनेको कुरामा उनले विश्वास गरे।
प्रतिज्ञा पहिले अब्राहमलाई दियो, यो उत्पत्तिको 15 अध्यायदेखि अध्यायको 18 देखि 21 वर्षसम्म। त्यसपछि इसहाकलाई त्यो निश्चित गरियो। यो उत्पत्तिको 26 अध्यायको 3 पदतिर पाइन्छ हामीले। र इसहाकको छोरा याकुबलाई, अनि अब्राहमलाई दियो, त्यसपछि इसहाकलाई दियो, त्यसपछि याकुबलाई दियो। अनि त्यसपछि आएर परमेश्वरले तँलाई चाहिँ त आफैबाट सन्तान हुन्छ भन्नुभयो। र 99 वर्षको हुँदाखेरि परमेश्वर फेरि अब्राहम कहाँ आउनुभयो र बोल्नुभयो कि तँलाई मैले एउटा छोरा दिन्छु, त सारा संसारको पिता हुनेछस् र यो वृद्ध अवस्थामा तैँले आफ्नो पुत्र पाउनेछस्, साराले जन्माउनेछ तेरो लागि, साराले नै जन्माउनेछ कि। उनीहरूलाई त हाँसो पनि लाग्यो कि 99 वर्षको एउटा वृद्धले र यता 90 वर्ष कि 89 वर्ष कि साराले बच्चा जन्माउँछ भनेर उनीहरूलाई अचम्म लाग्यो कि, तर परमेश्वरलाई चाहिँ यो चाहिँ सम्भवको कुरा थियो। यसरी हेर्दाखेरि परमेश्वर अब्राहम कहाँ आउनुभयो र जे बोल्नुभएको त्यो ठिक समयमा उहाँले गर्नुभयो। हामीले यसरी हेर्दाखेरि चाहिँ अब्राहमको बोलावटबाट सिक्नुपर्ने केही कुराहरू छन्। यी कुराहरूमा पनि म केही कुरा सेयर गर्नेछु। अब्राहमले म यो गर्छु, म त्यो गर्छु भनेनन् आफै, कि परमेश्वरले आफै नै यसो गर, त आइज, जा, तँलाई म जुन ठाउँ देखाउँछु त त्यहीँ जा भन्नुभयो र अराउनु भयो। उहाँलाई सुख चैनको ठाउँ पनि रोजेनन्। मलाई यस्तो गाह्रो हुन्छ, साह्रो हुन्छ, मैले के लाउने, के खाने, कहाँ बस्ने केही पनि भनेनन्। उनले सुख सुविधालाई केही पनि हेरेनन्। परमेश्वरले नै आफै लैजान्छु र म तँलाई दिन्छु भनेर चाहिँ भन्नुभयो। उसले गर्नुपर्ने केही पनि थिएन, खालि विश्वास गर्नुपर्थ्यो अब्राहमले। सबै कुरा परमेश्वरले आफै गर्छु भन्नुभयो। अब्राहमलाई त छोरा जन्माउँछु भन्ने कुरा थाहै थिएन, किनकि उनीहरूको जवान अवस्थामा उनीहरूले आफ्नो आफ्नो कोसिसले, मानवीय कोसिसले अथवा शारीरिक कुराहरूले तन्दुरुस्त हुँदाखेरि जब बच्चाहरू जन्माउन एउटा स्त्री सक्षम हुन्छ, एउटा पुरुष सक्षम हुन्छ, यो बेलामा उनीहरूका सन्तान भएनन् र वृद्ध कुप्री परिसकेपछि वृद्ध अवस्थामा हामीले छोराछोरी पाउँछौँ भनेर उनीहरूले चिताएका पनि थिएनन्। तर परमेश्वरले उनीहरूलाई आकाशका ताराहरूका जस्ता सन्तान तँबाट उत्पन्न हुनेछन्, खोलाका बालुवासरी, समुद्रका बालुवासरी तेरा सन्तान हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो र पछि आएर यो प्रतिज्ञा पुरा पनि गर्नुभयो। यो ज्ञान र सिद्धान्तको कुरा थिएन, तर विश्वासको कुरा थियो। जसले विश्वास गर्छन् तिनीहरूले अनौठो किसिमको आशिषको अनुभव गर्नेछन् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो। पहिलो त शिक्षा त हामी आफैले केही गर्न सक्दैनौँ हो, ईश्वरीय आशिषको लागि सबै कुरा उहाँमा नै भर पर्नुपर्छ। हामी आफैले गरेर हुने होइन कि परमेश्वरले नै गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा चाहिँ इसहाक चाहिँ अब्राहमको जीवनभरि आशा नगरिएका मानिस हुन्। मैले छोरा पाउँछु र छोराबाट धेरै सन्तान फेरि हुनेछन् भनेर आशा नगरिएका यी सन्तान हुन् इसहाक। परमेश्वरका मानिस कहलाइनको लागि अब्राहम, इसहाक र याकुबको जस्तो विश्वास र अनुभव हुन आवश्यक पर्छ। परमेश्वरले अब्राहमलाई आफ्नै छोरा दिनुहुन्छ भन्ने विश्वास गरे। ओ, मलाई मेरै छोरा दिनुहुन्छ भनेर विश्वास गरे। तर उनले विश्वास गर्नु भनेको आफ्नो प्रयासलाई रोक्नु र परमेश्वरको प्रतिज्ञालाई पर्खनु हो भन्ने कुरा बुझेनन्। परमेश्वरले कुनै व्यक्तिलाई सिधै आशिष दिनुहुन्न, तर अब्राहम मार्फत आशिष दिनुहुन्छ। र परमेश्वरले आफ्नो सम्पूर्ण अनुग्रह, शक्ति र अधिकार एक व्यक्तिमा राख्नु भएको छ। अनि यो एक व्यक्तिबाट सबै कुरा समस्त मानिसहरूमा दिनुभएको छ। यही नै अब्राहमलाई चुन्नुको सिद्धान्त हो। एक व्यक्तिमा राख्नु भएको छ र यो एक व्यक्तिद्वारा धेरै मानिसहरू मार्फत कि विश्वासको पिता उनी हुन्, उनीद्वाराको विश्वासद्वारा, विश्वासबाट जन्मिँदै मान्छेहरू परमेश्वरको पछि लाग्नेछ।
यो परमेश्वरको आफ्नो भाँडोको छनौट हो। ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु यो सबैभन्दा ठुलो कुरा हो। त्यसैले उहाँको राज्य कहिल्यै पनि अन्त हुने छैन र उहाँको राज्य सदा सर्वदा रहिरहनेछ। धेरै धन्यवाद। आजको यस शेरबाट तपाईँहरूले पनि केही कुरा बुझ्नुभएको छ र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। धन्यवाद। जय मसीह। नमस्ते।